18देखि 24 पदसम्म म पढ्छु, एकदमै ध्यान दिएर सुन्नु होला है। आज तपाईँको छेउमा भएको श्रीमती कति महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरा यो खण्डले तपाईँलाई, हामी सबैलाई बताउनेछ। यसै कारणले जो अविवाहित हुनुहुन्छ ध्यान दिएर सुन्नुहोस्। उत्पत्ति 2 अध्यायको 18देखि 24 हामी हेर्नेछौँ। पाउनुभयो सबैले? सबैले पाउनुभयो? बाइबल सबैसँग छ है? ल, नत्र श्रीमानले श्रीमतीको लागि, श्रीमतीले श्रीमानको लागि खोल्नुहोस्। एक्लै एक्लै छ भने साथी आफ्नो भाइको लागि, आफ्नो दिदीबहिनीको लागि बाइबल खोलिदिनुहोस् है। ल, म यहाँनिर पढिदिनेछु। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्नलाई तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो अनि तिनी निदाएको बेलामा तिनको करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्। आमेन। परमेश्वरको वचन कति स्पष्ट छ। परमेश्वरको वचन एकदमै व्याख्याले भरिएको छ। यसकारण बाइबलको वचनहरू आफै नै सत्य मात्र होइन, स्पष्ट पनि छ। परमेश्वरको वाणीहरू कुनै पनि एकदमै अस्पष्ट छैन मेरो प्रियहरू। जब परमेश्वरले सृष्टि गर्नुभयो, यो उत्पत्तिको किताब चाहिँ सबै कुराको सृष्टिको किताब हो। यहाँनिर सबै चिजको सृष्टि भएको छ। अहिले तपाईँले चाहिँ उपभोग गरेको, तपाईँले अहिले चाहिँ प्राप्त गरिरहनु भएको हावा पनि उहाँले सृष्टि गर्नुभयो। तपाईँ र मैले यो पाइरहेको उज्यालो पनि उहाँले बनाउनु भयो। तपाईँ र मैले देखेका समुद्र पनि उहाँले बनाउनु भयो। तपाईँ र मेरो जीवन नै, शरीर नै उहाँले बनाउनु भयो। सास उहाँले बनाउनु भयो, आवाज उहाँले बनाउनु भयो, सुर सङ्गम सबै कुरा उहाँले बनाउनु भयो। तर सबै बनाइसकेपछि परमेश्वरले उत्पत्ति 1:31 जब हेर्नुभयो नि, त्यो चाहिँ साह्रै राम्रो थियो। त्यो चाहिँ त्यसलाई खोट लाउन नसक्ने एकदमै सिद्ध पर्फेक्ट थियो। त्यो चाहिँ परमेश्वरले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन गर्दै छैटौँ दिनसम्म सबै बनाइदिनु भयो। अनि जब सातौँ दिनमा विश्रामको दिन थियो, अनि उहाँले हेर्दाखेरि सबै राम्रो थियो, आशिष दिनुभयो। तर बिचरा मान्छे एक्लो थियो, मान्छे एक्लै थियो त्यो बगैँचामा। पुरुष जसलाई माटोबाट बनाउनु भयो परमेश्वरले, भूमिको माटोबाट आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो। अनि मानिसलाई त्यो मानिसै नाम दिनुभयो। तर मानिस चाहिँ एक्लो रहन असल भएन परमेश्वरको दृष्टिमा। सबै राम्रो भयो, तर उत्पत्तिको किताब 2:18 परमेश्वरले भन्नुभयो कि मान्छे एक्लो रहन चाहिँ अब असल छैन। सबै असल भयो तर एक्लो रहन किन असल छैन? म तपाईँहरूको बिचमा तीनवटा कुराहरू विवाहको बारेमा बताउँदैछु। विवाह परमेश्वरले सुरु गर्नुभयो, विवाहद्वारा दुईलाई एक बनाउनु भयो, विवाहलाई परमेश्वरले आशिष दिनुभयो। यो खण्डमा तीनवटा कुराहरू आज हामी हेर्नेवाला छौँ। पहिलो कुरालाई हेरौँ। जब विवाह भन्दै गर्ने क्रममा यो विवाह कुनै सम्प्रदाय, समाज, कुनै पनि व्यक्ति, कुनै सङ्गठनले सुरु गरेको होइन। तर विवाह यहाँनिर 2 अध्यायको 18 हेर्नुभयो भने फेरि परमेश्वरले भन्नुभयो, परमप्रभु परमेश्वरले भन्नुभयो, उहाँले भनेका हरेक शब्दले हरेक चिजहरू निर्माण भए। उहाँले बोल्नुभएका शब्दहरूद्वारा सबै जीवित प्राणीहरू भए। तर उहाँले यस्तो शब्द बोल्नुभयो, अब मान्छे एक्लो रहन असल छैन। यदि उहाँको शब्दले एक्लो रहन असल छैन नै भन्नुभयो भने उहाँको निर्णय चाहिँ, उहाँको योजना चाहिँ अब मान्छेको निम्ति सहयोगी चाहियो।
परमेश्वरले त सबै प्राणीलाई नल्याउनु भएको होइन। अघि हामीले पढ्यौँ नि, 18-19 देखि पढ्दै जानुभयो भने मान्छेलाई सबै प्राणीहरू परमेश्वरले मानिस कहाँ ल्याउनु भयो। कसैले कसैको हमला गरेन, सबै प्राणीहरू मानिसकोमा आए अनि सबै प्राणीहरूलाई नामहरू मान्छेले नै दियो, जे जे नाम दियो त्यस्तै भयो। तर त्यो प्राणीहरूको बिचमा परमेश्वरले हेर्नुभयो त्यो मान्छेको लागि सुहाउने कुनै पनि सहयोगी थिएन। अब कसैको सिङ छ, कसैको पुच्छर, कसैको चारवटा खुट्टा छ, कसैको यति लामो सुँड छ, कोही भुत्लै भुत्लाले भरिएको छ। अब मान्छेसँग कहाँ मिल्छ जोडी? मिल्दै मिलेन। परमेश्वरले आवश्यकता देख्नुभयो कि मान्छेको लागि आवश्यक कुरा भनेको उसको लागि सहयोगी चाहियो। सबैको जोडी परमेश्वरले बनाउनु भयो, नर र नारी नै सबैलाई बनाइदिनु भयो, सबैको जोडी भए, तर मान्छेको जोडी परमेश्वरले पाउनु भएन। यसै कारणले गर्दा परमेश्वरले मानिसको निम्ति सुहाउँदो सहयोगी बनाउनु भयो। अब 20 पद पढ्नुहोस् त तपाईँले, कसैले एकजनाले ठुलो स्वरले के भन्नुभयो त्यहाँनिर परमेश्वरले?
अनि मानिसले नै सबै पालिने पशु, आकाशमा पन्छी र सबै वनको पशुहरूका नाउँ राखे।
मान्छेले नै सबैको नाम राखे।
तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएनन्। त्यसै कारण
आदमको लागि त सुहाउँदो सहयोगी नै भेटाइएन। अब
परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो
परमेश्वरले निन्द्रा दिनुभयो, मस्त निन्द्रामा पार्नुभयो त्यो मानिसलाई।
र तिनी निदाएको बेला तिनका करङहरूमध्येका एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो।
आमेन। ल त्यहाँ रोकिनुहोस्, अब बस्नुहोस्। यहाँनिर चाहिँ अब परमेश्वरले सबै कुरा हेर्नुभयो तर सुहाउँदो भेटाइएन। त कोही पनि भेटाइएन त्यहाँनिर सुहाउँदो। जस्तो तपाईँ श्रीमान श्रीमती एकअर्कामा सुहाउँदो हुनुहुन्छ होइन? हेर्नुहोस् आफ्नो श्रीमतीलाई, तपाईँको लागि श्रीमानलाई हेर्नु सुहाउँदो हुनुहुन्छ कि हुनुहुन्न? मेरो लागि मेरो श्रीमती सुहाउँदो छिन्। परमेश्वरले जब मान्छेलाई हेर्नुभयो त्यसको लागि सुहाउने भेटेन, तर परमेश्वरले उसको लागि अब सुहाउने नै बनाउनु भयो, बिसुहाउने बनाउनु भएन। होला कोही कालो होला, कोही गोरो होला, कोही अलिकति मोटो होला, कोही पातलो होला। त्यसमा कम्प्लेन नगर्नुहोस् मेरो प्रियहरू, त्यसमा एकदमै गनगन नगर्नुहोस्। कहिलेकाहीँ भन्नुपर्छ अलिकति पातलो हो भन्नुपर्छ, त्यो गनगन चाहिँ होइन फेरि। नभए फेरि अमिताभ बच्चनले गीत गाएको तपाईँले सुन्नु भएको होला, जिसका बीवी छोटी उसका ही बड़ा नाम है, गोद में बैठा दो बच्चे का क्या काम है भन्ने सुन्नु भएको छ? उसको बीबी जसको श्रीमती छोटो छ उसको झन् बडा नाम छ। किन परमेश्वरले सुहाउँदो बनाउनु भयो? काखमा राख्यो भने बच्चाको पनि काम छैन रे, बच्चा जस्तै हुन्छ रे श्रीमती। जिसका बीबी काली उसका ही बड़ा नाम है, आंख में बिठा दो काजल का क्या काम है भन्ने सुन्नु भएको छ? बीबी काली भयो भने झन् उसको बडा नाम छ रे, आँखमै राखिदियो भने गाजल लाउनै पर्दैन रे के। सोच्नुहोस् कति सुहाउँदो छ तपाईँको श्रीमती। कसैको अग्लो होला श्रीमती, ए म जति भयो भने त्यो अग्लो भयो भने यसो हेर्नु पर्यो भनिदिनु होला। बुढो पुड्के छन् अनि बुढी चाहिँ अग्लो छन्, तर त्यहाँ पनि अमिताभ बच्चनले भन्छन् जिसका बीबी के अरे के भन्छ अरे हिन्दीमा अग्लोलाई? जिसका बीबी लम्बी उसका ही बड़ा नाम है, कमरे में बैठा दो सीढ़ी का क्या काम है। अब कमरामा सिँढीमै चढ्नु परेन अरे के, अब होचो बुढोलाई जुरुक्क उचालेर माथि राखिदिन सक्छ। जिसका बीबी मोटी उसका ही बड़ा नाम है, बिस्तर में लेटा दो गद्दे का क्या काम है भन्ने सुन्नुभएको छ? मोटी बीबी भने गद्देको नि काम छ, लाग्दैन अरे के। त्यस्तो परमेश्वरले पर्फेक्ट बनाउनु भएको छ, परमेश्वरले असल सुहाउँदो बनाउनु भएको छ, परमेश्वरले कहिले नसुहाउने बनाउनु भएको छैन। तपाईँको श्रीमती तपाईँको लागि सुहाउँदो हो, अरूको लागि होइन। अरूको सुहाउने भन्न थाले उसको बुढी यस्तो छ भन्दाले नि त खबरदार फेरि दाजुभाइहरू, हेर त्यसको उसको बुढी कस्तो भएर हिँडिरहेछ भने खबरदार, त्यो भयो भने फेरि समस्या हुन्छ। फेरि याद गर्नुहोस्, तपाईँको श्रीमती तपाईँको लागि पर्फेक्ट परमेश्वरले बनाउनु भएको छ। आदमको लागि परमेश्वरले पर्फेक्ट बनाउनु भयो, राम्रो बनाउनु भयो, असल बनाउनु भयो, उसकै करङबाट एउटा निकालेर बनाउनु भयो, उसकै करङबाट निकाल्नु भयो।
परमेश्वरले खुट्टाबाट निकाल्नु भएन, परमेश्वरले टाउकोतिरबाट निकाल्नु भएन, हातबाट निकाल्नु भएन, परमेश्वरले करङबाट निकाल्नु भयो। एक समानता छ त्यहाँनिर, एक समानता छ कि करङबाट, यो हृदयबाट निकाल्नु। त्यस कारण तपाईँले भन्छ नि, तिमी मेरो हृदयको हृदय, हार्टको हार्ट, होइन? भन्नुभएको छैन? भनेको छैन? हजुर भन्नुभएको दाजुभाइहरू, तपाईँ मेरो, तिमी त मेरो। अहिले सेलायो, फेरि नि भन्नु पर्यो, त्यसरी कहाँ हुन्छ त? त म चाहिँ ट्यामट्याममा भन्ने गर्छु है, मेरो ज्यानको ज्यान, प्राणको प्राण भन्छु है। याद गर्नु, फेरि यस्तो शब्द भनिरहनुहोस् तपाईँको श्रीमतीलाई, अरूलाई नभन्नुहोस्, अरूलाई नभन्नुहोस्, आफ्नो लागि आफ्नो श्रीमतीलाई भन्नुहोस्। किनकि परमेश्वरले तपाईँलाई हेर्नुहोस् त सुहाउँदो बनाउनु भयो तपाईँको श्रीमती। आफ्नो श्रीमानलाई भन्नुहोस्, आफ्नो श्रीमानलाई दिल दिनुहोस्, हृदय दिनुहोस्। केवल स्टिकरमा मात्र होइन हजुर, केवल एनिभर्सरीमा मात्र होइन कि फुल बोकेर श्रीमानलाई एकदम फकै फुलै पारौँ या त त्यो दिनमा उत्साहित हुन्छ भनेर श्रीमतीको लागि एकदम हृदय भएका कुराहरू, त्यो हृदयको चिन्ह भएका त्यस्ता होइन कुनै पनि उपहारहरू, त्यो केवल एनिभर्सरीमा मात्र होइन, एनी टाइम, केवल एनिभर्सरी होइन, एनी टाइम, हर दिन दिनुहोस्। किनकि तपाईँको श्रीमती तपाईँको लागि सुहाउँदो परमेश्वरले बनाउनु भएको छ। हालेलुया। यसकारण तपाईँलाई परमेश्वरले सुहाउँदो बनाउनु भएको कारण परमेश्वरमा आफ्नो श्रीमतीलाई अझै प्रेम गर्दै जानुहोस्। अनि सुहाउँदो सहयोगी, सुहाउँदो मात्र होइन, सहयोगी बनाउनु भयो। जुन करङ प्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाएर परमेश्वरले मानिस कहाँ ल्याउनु भएको छ स्त्रीलाई। परमेश्वरले सुहाउँदो मात्रै बनाउनु भएन, विवाह सुरुवात मात्रै गर्नु भएन, सुहाउँदो मात्रै बनाउनु भएन, अब सहयोगी पनि बनाउनु भयो। सहयोगी भनेको बेलामा जस्तो खुट्टा धोएर पानी खाऊ अनि बिहानै उठेर चाहिँ आरती उतार श्रीमानको, यो भनेको होइन। सहयोगी भनेको चाहिँ एक साथ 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 सहयोग गर्ने। तपाईँको श्रीमती तपाईँको सहयोगी हो, तपाईँको दास होइन, तपाईँहरूको दास होइन मेरो प्रियहरू। परमेश्वरले दास बनाउनु भएन, किन यहाँबाट निकाल्नु भयो नि त, खुट्टाबाट निकालेको भए त अनि त्यो दास हुन्थ्यो होला, तर यहाँबाट निकाल्नु भयो नि। यसै कारण तपाईँको श्रीमतीहरू, तपाईँसँग भएका तपाईँका श्रीमानहरू तपाईँको सहयोगी हो। तपाईँले सहयोग गर्नुपर्छ तपाईँको श्रीमतीलाई। अनि यो सहयोग गर्ने कुरा कतिपय बेमेल हुनसक्छ, बोली नमिल्न सक्छ, कोही कोही भर्खरै बिहे गर्नु भएको छ भने कति कुरा गाह्रो पनि हुन्छ। फेरि कोही कोही अब धेरै लामो समयदेखि विवाह गर्नु भएको छ भने तपाईँले यो कुरा झेलिसक्नु भएको छ। तपाईँ बिमारी हुँदा, कठिन हुँदा, सुखमा दुःखमा तपाईँको श्रीमतीको साथमा खडा हुनुपर्छ, तपाईँको श्रीमानको साथमा खडा हुन्छ। यो हो सहयोगी। कति मान्छेहरू के भन्छन् त नि, ओ मेरो श्रीमती बिरामी भएको छैन, हस्पिटल लगिदिनु पर्यो भने त्यसरी भन्छन् कि। खबरदार त्यसो नभन्नु होला अरूलाई। अरूलाई ल तपाईँको स्कुटर छ, मेरो श्रीमतीलाई पछाडि हालेर बसालेर त्यहाँ हस्पिटल पुर्याइदिनु पर्यो नभन्नु होला। सहयोग तपाईँले गर्ने हो। तपाईँसँग स्कुटर छैन, बसमा लिएर जानुहोस् आफ्नो श्रीमतीलाई, तर कुनै पुरुषसँग पछाडि बसालेर हस्पिटल नपुर्याउनुहोस्। खबरदार। बाइबल पहिलो कोरिन्थी 7 अध्यायमा पावलले भन्दैछन् कि पुरुषले स्त्रीलाई नछुनुहोस्, नछुनु राम्रो हो, किन व्यभिचारको पाप धेरै छ। अनि यसरी स्कुटरमा बसाल्दा बसाल्दा लास्टमा गएर त्यही मान्छे नै आइलाग्छ फेरि त्यहाँनिर, समस्या आउनु सुरु हुन्छ त्यहाँनिर। यसकारण खबरदार कुनै पनि श्रीमतीहरू, तपाईँको सहयोगी तपाईँको श्रीमान हो, तपाईँको श्रीमान तपाईँको श्रीमती एकअर्काको सहयोगी परमेश्वरले बनाउनु भयो, तपाईँकै शरीरबाट बनाउनु भयो। तपाईँको स्कुटरको पछाडि तपाईँको श्रीमती नै राख्नुहोस्, अरू व्यक्तिलाई होइन। तपाईँ बिजी होला तर अरूलाई पठाउने काम नगर्नुहोस्, बरु एक्लै बसमै जान सक्छिन्। कसैको पछाडि बसालेर आफ्नो श्रीमतीलाई हस्पिटल पुर्याउने, आफ्नो श्रीमतीलाई मार्केट पठाउने काम तपाईँहरूले नगर्नुहोस्, किनकि तपाईँ श्रीमान र श्रीमती चाहिँ परमेश्वरले बनाउनु भएको एकअर्काको सहयोगको लागि हो। अनि राम्रो भयो भने, चिटिक्क भयो भने, ओ तिमी मेरो मनको टुक्रा, हृदयको यो फलानो ढिसानो भन्ने, अनि श्रीमतीलाई पर्पोज पनि दिनदिनै गरे गरी गर्ने, अनि बिरामी भयो भने चाहिँ मैले भ्याउँदिनँ, कहाँ छ र समय मलाई भन्नु थाल्यो भने त फेरि के होला? यो त भएन, यो त स्वार्थी भयो। त स्वार्थी जीवन तपाईँ र मलाई दिएको होइन। परमेश्वरले जो विवाह सुरु गर्नुभयो त्यो सुरुमा परमेश्वरले सहयोगी बनाउनु भयो। परमेश्वर कति महान हुन्छ, आवश्यकता देख्नुभयो, सुहाउँदो बनाउनु भयो, सहयोगी परमेश्वरले दिनुभयो। यसकारण तपाईँको जिम्मेदारी हो, तपाईँको आवश्यकता हो, तपाईँको श्रीमती, तपाईँको श्रीमान।
तपाईँको सुहाउने व्यक्ति हो तपाईँको श्रीमती, तपाईँको श्रीमान। तपाईँको लागि सहयोगी हो तपाईँको श्रीमान, तपाईँको श्रीमती। यसकारण तपाईँ यो परिवारमा बढ्नुहोस्। यो परमेश्वरले विवाह सुरु गर्नुभयो। घर बनाउँदा नक्सा अनुसार घर नबनाए भत्किन सक्छ। विवाह पनि परमेश्वरको वचन अनुसार भएन भने समस्या खडा हुन सक्छ। आज धेरैजना परिवारमा समस्या छ, धेरैजना परिवारले आज छोडेका छन्। तर किन त्यस्तो भएको? किनकि जस्तो घर बनाउँदा इन्जिनियर नलगाई बनाइयो, घरको जग राम्रो भएन, पिल्लर हालिएन, अनि घर चाहिँ माथि बढाउँदै गयो, अनि घर भत्कियो। किन भत्कियो? किनकि इन्जिनियरको अनुसारको घर भएन, आफ्नै इच्छा अनुसार भयो। परमेश्वर परिवारको निम्ति उहाँ मुख्य व्यक्ति हुनुहुन्छ। परिवार परमेश्वर केन्द्रित हुनुपर्छ, विवाह परमेश्वर केन्द्रित हुनुपर्छ। जब परमेश्वरको वचन अनुसार तपाईँको परिवारलाई ल्याउनुहुन्छ, तपाईँ यस्तो बुद्धिमान मान्छे जस्तै हुनुहुन्छ जसले आफ्नो घर बनाउँदा इन्जिनियर लगाएर बनाउनु भयो, इन्जिनियरद्वारा आफ्नो घरको निर्माण गर्नुभयो, जसले सबै कुरा ठिकसँग मिलाए। यसै कारण मेरो प्रियहरू, परमेश्वर नै विवाहको सुरुवात उहाँले नै गर्नुभयो। यसकारण उहाँले मानिसको निम्ति वास्ता गर्नुहुन्छ, किनकि उहाँले प्रेम गर्नुहुन्छ। आज तपाईँ कतिजना श्रीमती घरमा राखेर आउनु भएको छ, नेपालतिर राख्नु भएको छ होला। तपाईँको लागि याद गर्नुहोस्, तपाईँको श्रीमती नेपाल राख्न दुई देश बिचमा चाहिँ होइन, एकदम एक एउटा पल्लो होइन, बस्नको लागि होइन, तपाईँसँग रहनको लागि हो, तपाईँसँग रहनको लागि। यसै गरी टाढिँदा टाढिँदा धेरै मानिसहरू विदेशबाट आउँदाखेरि के गर्छन्, समस्या हुन्छ, रुन्छन्। तपाईँले सबै कुरो फेसबुकमै देख्नुहुन्छ, मैले भन्नै पर्दैन। मभन्दा धेरै तपाईँ विज्ञानी बाटो हुनुहुन्छ, सबै कुरा देखिरहनु भएको छ। किन त्यस्तो भएको? सहयोगी भएन, सुहाउँदो, उसले आफ्नो पत्नीलाई सुहाउँदो छिन् भनेर कहिले पनि हेरेन। परिवार अलग रहनको लागि परमेश्वरले बनाउनु भएन, दुःखै गरेर भयो भने एकसाथ बसेर एकसाथ परमेश्वरलाई आराधना गर्नको लागि बनाउनु भयो। यसकारणले यो इच्छा गर्नुहोस् कि म मेरो श्रीमतीसँगै बसेर सेवा गर्न सकौँ, चाहे गाउँमा बसे पनि मेरो श्रीमतीसँगै होस्, परदेशमा बसे पनि मेरो श्रीमतीसँगै होस्। तपाईँ विदेशी साउदी अरबै जानु परेको छैन अहिलेसम्म। परमेश्वरले हरेक पति पत्नीलाई सुहाउँदो र एकअर्काको सहयोगी बनाउनु भयो, यसकारण उहाँ सृष्टिकर्ता हुनुहुन्छ। यसै कारण हरेक पति पत्नीले परमेश्वरमाथि विश्वास साथ आफ्नी पत्नीलाई एकअर्कालाई सहयोग गर्नुहोस्, साथ दिनुहोस्। तपाईँले परमेश्वरले तपाईँको जीवनमा अझ धेरै आशिष ल्याउनुहोस् तपाईँको परिवार। आमेन। अझै महत्त्वपूर्ण कुरा, दुईटालाई एउटै बनाउनु भयो परमेश्वरले। विवाहको सत्यताको दुईटा कुरा, दोस्रो भनेको चाहिँ विवाहद्वारा दुईलाई एक बनाउनु भयो। यो मार्च 12 गते हाम्रो बिचमा दुई शरीर एउटै हुँदैछन्, करारमा बाँधिँदैछन्। यहाँ तिनवटा कुराहरू छ, पढ्नुहोस् 23 र 24 पद कसैले, दाजुभाइले पढ्नुहोस् त। ल दाजुभाइ कोही हुनुहुन्छ यता? ल दाजुभाइ, उत्पत्तिको किताब 2:23 र 24 पद। अब यहाँ दाजुभाइले के भन्दैछन्? ल आदमले के भन्दैछ? दाजुभाइ पढ्ने।
मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो,
हो, मान्छेले भने यिनी त मेरो हाडको हाड, यो त मेरो मासुको पनि मासु।
तिनलाई स्त्री भनिनेछ, किनभने तिनी अनि पुरुषबाट निकालिएकी थिइन्।
यिनलाई स्त्री भनिनेछ किनकि तिनी चाहिँ पुरुषबाट निकालिएका थिइन्।
यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्दछ र आफ्नी पत्नीसँग मिलिरहन्छ र
आफ्नो आफ्नो बाबुआमालाई छोडेर पत्नीसँग मिलिरहनु परेको छ। तपाईँले त्यस्तै गर्नुभएको छ।
तिनीहरूलाई एउटै शरीर हुन्छ।
हुन्छन्, तिनीहरू चाहिँ एउटै शरीर हुन्छन्। हालेलुया। यहाँनिर पनि केही कुराहरू छन्। एउटा चाहिँ छोड्नु। आदमले जब श्रीमतीलाई देख्यो नि, त्यहाँनिर सबै पशु पन्छीको बिचमा बसिरहेको मान्छे, उता भेडा छ, उता बाख्रा छ, उता गाई छ, उता भैँसी छ, उता बाघ भालुहरू छन्, केही गर्ने थिएन, सबैको बिचमा बसिरहेको थिए। अचानक स्त्रीलाई देख्यो त्यहाँनिर। परमेश्वरले उसको करङबाट निकालेर, मासु निकालेर जब बनाएर ल्याउनु भयो नि उसको लागि, अनि उसले भन्यो, वाह, यिनी त मेरो हाडको हाड, यिनी त मेरो मासुको मासु हो रे। हालेलुया भन्नुभएको तपाईँले? मन्टो त हल्लाउनु भएको भन्नुभएको श्रीमतीलाई, तिमी मेरो हाडको हाड मासुको मासु हो भने कसैले भन्नुभएको? कोही त्यस्तो माइकलाल हुनुहुन्छ यहाँ, हाडको हाड मासुको मासु भन्ने? आफ्नो श्रीमतीलाई, अरूलाई भनेन। आदमले आफ्नो श्रीमतीलाई भनेको, पशु पन्छीलाई होइन। उसले जब श्रीमतीलाई देख्यो, वाह, यिनी त मेरो हाडको हाड मासुको मासु हो भनेर उसले खुबै फुर्केर अँगालो हाल्यो। भन्नुभएको छ कसै माइकल लालले आफ्नो श्रीमतीलाई मेरो हाडको हाड मासुको मासु भनेर? ज्यानको ज्यान प्राणको प्राण हो मेरो श्रीमती भन्नुभएको छ?
तपाईँहरू कसैले भन्नुभएको रहन्छ अहिले त्यसो भने करारै बाँध्नुपर्ने स्थिति देखिरहेको छु मैले। फेरि बिहा गर्नुपर्ने हातै बाँध्नुपर्ने जस्तो देखिरहेको छु अहिले यसो बुझ्दाखेरि। आज बेलुका बाँध्ने? ए आज बेलुका गएर भन्ने हुने भनेपछि अहिलेसम्म थाहा थिएन यो शब्द। बिचरा उहाँ अलि पुरानै हुनुहुन्छ नि त, उहाँ अलि उमेरमा नि पाक्कै हुन्थ्यो, अलि यो यहाँसम्म भन्न पुग्नु भएको रहेछ त। भन्नुभएको छ बेलुका त भन्छु म, हाडको हाड मासुको मासु भन्नुभएको छ, विचार गर्नुहोस् है। भन्यो भने अर्को अर्को हप्ता आएर भन्नु होला यहाँनिर फेरि। त परमेश्वर कति महान हुनुहुन्छ, तपाईँ र तपाईँको श्रीमानलाई एकसाथ बनाउनु भयो। हाडको पनि हाड, मासुको पनि मासु तपाईँको श्रीमती हो, याद गर्नुहोस्। त्यस कारण श्रीमतीलाई जथाभावी नबोल्नुहोस्, श्रीमानलाई जथाभावी नबोल्नुहोस्। तपाईँ श्रीमानहरू, तपाईँ श्रीमतीहरू ख्याल गर्नुहोस्, तपाईँको श्रीमती चाहिँ तपाईँको छेउमा छ नि, तपाईँको हाडको पनि हाड हो, मासुको पनि मासु हो। त्यस कारणले मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। अनि म अर्को नि के भन्छु, हेर भाइहरू, 10तिर हेर्नु, एकतिर बिहे गर्नु, किनकि परमेश्वरले एउटै बनाएर ल्याउनु भयो। 10तिर हेर्नु, बिहा चाहिँ एउटै गर्नु। भाइहरू बहिनीहरू, हेर्नु हेर्न चाहिँ कस्तो छन्, ठिक छ, सबैतिर लभ गर्ने होइन, लभ एउटैसँग गर्ने, त्यो पनि विवाह गरिसकेपछि प्रेम गर्ने। आजको समस्या यही छ, सबैजनाले बिहा गर्नुभन्दा पहिले नै सबै बोल्ने शब्दै सिद्धिसकेका हुन्छन्। विवाहपछि के बोल्ने? I love you भन्ने शब्ददेखि लिएर सबै शब्दहरू, यो हाडको हाड मासुको मासु, यो सबै सबै पहिले भनिसकेका हुन्छ। अब बिहे गरेपछि के भन्ने त? उयो अब्राहमको के अरे नाति के अरे छोरा इसाकले आशिष त दियो, याकुबले त चोरेर आशिष लिइहाल्यो। अब दाइ चाहिँ आयो फेरि, बुवा उठ्नुहोस् म त आएँ आशिष दिनुहोस् भन्दा त बाबा आँखा नदेख्ने, होइन त तेरो त को त फेरि, तेरो आवाज त फेरि म त काम नलागेको हो, म त एसाव हो, तपाईँले आशिष दिन्छु भन्नुभएको थियो, मासु लिएर आएँ मैले, उठ्नुहोस् भन्दाखेरि मसँग त अब आशिष त छैन, तेरो भाइले लगिहाल्यो, अब त मसँग त शराब बाहेक केही छैन, के गर्ने त, अब शराबै दिनु पर्यो। अब आज विवाहमा यस्तै भएको छ। विवाह गर्नुभन्दा पहिला वर्षौँसम्म भाइ बहिनीहरू कतिजना खबरदार सम्बन्धमा तपाईँहरू एकदम माया प्रेममा रहनुहुन्छ, शब्दहरू पहिल्यै सिक्दै सक्नु भएको हुन्छ। अब विवाह गरेपछि त्यही शब्द के दोहोऱ्याउनु, अपोजिट हुन थाल्छ, I लभको I hate हुन थाल्छ। अनि त्यसपछि विवाह गरेर बर्बाद भयो भन्न थाल्छन्, अनि त्यहाँबाट समस्या सुरु हुन्छ। बोलीहरू त्यस्तै हुन्छ, छुरा जस्तो बोली है, गोली हाने जस्तो चाहिँ बोली हुन्छ। अनि त्यसपछि त्यहाँनिर समस्या सुरु हुन्छ। यस्तो होइन, जब तपाईँ विवाह गर्नुहुन्छ त्यो समयमा बोल्ने असल शब्दहरू जोगाएर राख्नुहोस्, किनकि परमेश्वरले दुवैलाई एक बनाउनु भएको हो। एक हो त्यतिखेर हुन्छ जतिखेर विवाह हुन्छ। आज संसारमा यस्तो प्रकारको पाप बढेको छ। यसकारण जवान भाइ बहिनीहरू खबरदार हुनुहोस्, विवाह पहिले नै एकसाथ बस्ने, लिभिङ टुगेदर, साथै बस्ने यस्ता प्रकारका प्रविधिहरू छन्। एउटा बहिनीले नानीले भन्दै थिए, उसको आफ्नो मालिक बिहे गर्नुभन्दा पहिल्यै, बिहे गर्ने बेलामै नानी नै 5 महिनाको थियो अरे गर्भ। यस्ता प्रकारको विकृतिहरू आज संसारमा छ। तर परमेश्वरले यो कुरालाई बिल्कुलै मन पराउनुहुन्न। परमेश्वरले एक बनाउनु भयो र त्यो पवित्रतामा त्यो सम्बन्धलाई बाँधिदिनु भयो, विवाहको सुरुवात गर्नुभयो। विवाह चाहिँ दुई प्राणी, दुई स्त्री र दुई जातिलाई एक बनाउने परमेश्वरको यो महान कार्य हो। यसै कारणले गर्दा आदमले जब श्रीमती लिएर आइसकेपछि यिनी त मेरो हाडको हाड, यिनी त मेरो मासुको मासु भनेर स्वीकार्यो। तपाईँ आफ्नो श्रीमतीलाई त्यस्तै गरी स्वीकार्नुहोस्। अनि यहाँ अर्को कुरा चाहिँ छोड्नु, एउटा छोड्नु, समात्नु र एक हुनु, तिनवटा कुरा छ परिवारमा। परमेश्वरले जसमा दुईलाई एक बनाउनु भयो नि, पहिलो कुरा छोड्नु। के छोड्ने? यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ। यसको मतलब बुवा आमालाई हेला गर्नु भनेको होइन, श्रीमती पाइसकेपछि भाइहरू बहिनीहरू, त्यो भनेको होइन। त्यो पुरानो जुन प्राथमिकता छ त्यसलाई अलि छोडेर नयाँ प्राथमिकतामा तिमी बढ, नयाँ परिवारमा तिमी बढ्नुपर्छ भन्न खोजेको। बाबुआमालाई हेला गर्नु भनेको होइन यसको मतलब। तर विडम्बना यहाँनिर हुन्छ, कतिजना छोरीहरू कतिजना भाइहरू बिहा गरिसकेपछि नि आमा बाउको काखै छोड्न मान्दैन। विवाह एकजना यस्तो पनि दुलादुलै भएछन्, विवाह गरिसकेपछि पनि श्रीमा के अरे त्यो भाइ जो चाहिँ अब बाइबल कलेज सलेज गरेर एकदम राम्रै मान्छे, विवाहको पनि ठुलै भिडियो आएको थियो। त्यो विवाहमा पनि मेरै गीत त्यहाँनिर फेरि भिडियो सुट भएको छ, हेर्नु होला त्यो युट्युबमा। परमेश्वरले तिमीलाई मेरै निम्ति रोजेको भनेर त्यो गीत हालेको छ। मान्छे नेपाली होइन, इन्डियन हो। अनि त्यहाँनिर उनीहरूको चाहिँ केही समयपछि सम्बन्ध बिछोड भएछ। किन भएछ भन्दाखेरि चाहिँ त्यहाँनिर छ त्यो केटाले चाहिँ ऊ आफ्नो बाबाआमाकै सँगै सुत्दो रहेछ। ऊ चाहिँ आफ्नो बाबाआमाकै रुममा सुत्ने, जतिखेर बाबाआमासँगै लुडीबुडी लाग्ने, एक्लो छोरा, एकदम प्यार एकदम है। अनि श्रीमतीलाई त तनाव भयो, कसलाई कसलाई कसँग बात गर्ने अब? ऊ त बाबाआमासँगै लिप्टिरहन थाल्यो, ऊ त अब बाबाआमासँग चेप्टिरहन थाल्यो त बाबुआमाकै एक्लो प्यारो लाल छोरा। त श्रीमतीले डिभोर्स गर्नु पर्यो। यसै कारणले गर्दा जसले विवाह गर्छ यो कुरालाई निर्णयका साथ गर्नुपर्छ, किनकि म यहाँबाट जाँदैछु म नयाँ परिवारसँग एक हुनको लागि। अस्ति मैले त्यो मग्नीको बेलामा पनि बोलेको थिएँ यो त्यो के अरे छोड्ने कुराको बारेमा है। जब याकुब के अरे इसाक को विवाह हुने बेलामा अब्राहमले आफ्नो नोकरलाई पठाउँछ। ऊ बुढो भइसकेको थियो र अब्राहमको श्रीमती पनि मरिसकेको थियो र नोकरले यसो भनेर पठाउँछ, जा बाबु मेरो छोराको लागि एक असल सुहाउँदो मेरो कुटुम्बबाट एउटा स्त्री लिएर आएर विवाह गर, यो वरपरका यी कनानीहरू जो छन् यिनीहरूलाई चाहिँ नल्याउनु भनेर बाचा गरेर पठाउँछ। नोकरले गएर बाटोमा गएर प्रार्थना गर्छ परमेश्वरसँग, ए मेरो मालिकका परमेश्वर, मेरो मालिकको निम्ति रोज्नु भएको स्त्री को हो मलाई थाहा छैन। आज म यो इनारको पानी भर्ने ठाउँमा खडा छु, सहरको स्त्रीहरू पानी भर्न आइरहेको छन्, तर मलाई थाहा छैन, म कन्फ्युज छु को हो, मलाई देखाउनुहोस् प्रभु। जुन स्त्रीलाई म पानी देऊ न पिउनलाई भन्दाखेरि खानुहोस् न भनेर गाग्रो ढल्काइदिन् भने मलाई थाहा हुनेछ त्यही नै तपाईँले मेरो मालिकको लागि चुन्नु भएको स्त्री रहेछ। नभन्दै त्यो प्रार्थना गर्ने बित्तिकै रेबिका आउँछिन्, जस्तो उसले भन्यो त्यस्तै हुन्छ। त्यसपछि तिनी रेबिकाले आफ्नो घरमा लान्छन्, हेर्नुहोस् त एकजना पाहुना आउनु भएको छ, मैले उहाँको ऊँटहरूलाई पानी खुवाएँ, उहाँलाई पानी पिउन दिएँ, हेर्नुहोस् उहाँ चाहिँ टाढा देशबाट आउनु भएको रहेछ। नोकरले बातचित सुरु गर्छ, सबै कुरा भन्छ उसले, मेरो मालिक यस्तो धनाढ्य व्यक्ति हुनुहुन्छ अब्राहम, उत्पत्ति 24 अध्याय पढ्नुहोस् है गएर घरमा, यस्तो धनाढ्य व्यक्ति हुनुहुन्छ, उहाँका एउटै मात्र छोरा, एकलौतो छोरा इसहाक एकदमै जेन्टल, एकदमै राम्रो विश्वासयोग्य मान्छे छन्, उनको लागि तपाईँको छोरी माग्न आएको छु म, तपाईँको छोरी दिनुहुन्छ कि नै? सबै कुरा भनिसकेपछि घर परिवारले भन्दछन्, अब ठिक छ, तिमीले भनेको कुरा सही हो, तिमीलाई हामी खराब पनि भन्दैनौँ, तिमीलाई हामी असल पनि भन्दैनौँ, तर यो कुरा त छोरीले नसोधिकन कसरी हामी निर्णय गर्ने? छोरीलाई नै सोध्छु, छोरीले यो घर छोड्न तयार छ कि छैन उसलाई थाहा होला। त छोरीलाई सोधे रेबिकालाई, के गर्छौ तिमी भन्दाखेरि, जान्छौ त यो मान्छेको साथमा? त्यतिखेर फोन पनि थिएन, मोबाइल पनि थिएन, कुनै पनि मिडिया पनि थिएन मेरो प्रियहरू, त्यो कहाँबाट आएको मान्छे अब के थाहा हो है? जान्छौ त यो मान्छेसँग, यो मान्छेले सबै कुरा बताएको छ, जान्छौ त भन्दाखेरि उनले भन्छ म जान्छु यो मान्छेसँग। यसै कारणले प्रिय आज कतिपय स्त्रीहरूले पुरुषहरूले विवाह गरिसकेपछि नि माइत माइत माइत, विवाह गरिसके आफ्नो बाबुआमासँग मात्रै, श्रीमतीसँग बातचित छैन, कुराकानी छैन, अनि परिवार त्यहाँनिर फुट्छ। माइतीलाई माया गर्नुपर्छ, बाबुआमालाई आदर गर्नु, प्रेम गर्नुपर्छ, तर श्रीमानलाई भन्दा पनि बढ्ता गर्नुहुन्छ भने बिहे नगर्नुहोस्। कोही जवान भाइहरू छन्, आफ्नो श्रीमान र श्रीमती भन्दा बढी बाबुआमाको नै माया लाग्छ भने विवाह नगर्नुहोस्, बाबुआमासँग जिन्दगीभरि चिप्किरहनुहोस्। किनभने बाबुआमालाई छोड्छ भनेको छ नि त, छोड्नुपर्छ नि त। यसको मतलब बाबुआमालाई हेला गर्नु भनेको होइन, आदर गर्नु, उनको लागि त जिम्मेदारी छ नि त छोराको, होइन? हामीले पनि त जन्माउँछौँ नि त छोराछोरी, तर आफ्नो श्रीमतीलाई भन्दा बढ्ता उनीमै रहिरहनुहुन्छ भने भाइहरू विवाह नगर्नुहोस्, बरु बाबुआमासँगै जीवनभरि उहाँहरूसँग जता जानुहुन्छ चिप्किरहनुहोस्, किनभने बिहा गरेपछि समस्या सुरु हुन्छ। बुझ्नुभयो? दोस्रो कुरा भनेको चाहिँ समात्नु भनेको चाहिँ प्रतिबद्धता। आफ्नै बाबुआमालाई छोड्छ, त्यसपछि आफ्नै पत्नीसँग मिल्नु भनेको चाहिँ एउटा छोड एउटालाई समात्नु भनेको यो प्रतिबद्धता। अब मेरो यो घर थियो, यो मेरो माइती थियो, अब मेरो यो घर हो, अब म मेरो श्रीमानको घरमा खुसी हुनुपर्छ, अब मेरो श्रीमानका हरेक कुराहरूमा मैले साथ दिनुपर्छ, मेरो निर्णय मेरो श्रीमानसँग हुनुपर्छ, मेरो समर्पणता श्रीमानसँग हुनुपर्छ, मेरो प्रेम मेरो श्रीमानलाई नै म पहिला गर्छु। माइत त जानुहुन्छ नि महिनामा एकचोटि दुईचोटि, होइन? बोलाउँछ नि फेरि बाबाआमाले, ल छोरी आइज, यहाँ भाले थियो, अब ठिक्क पारेर राखेको, जय छोरी आउलान् भनेर भनेर फेरि होइन गर्नुहुन्छ नि। ऊ हाम्रो अब यहाँ साढो दाइ यतै हुनुहुन्छ, बिचरा आमाले भाले पाल्नु भयो होला, कुखुरा पाल्नु दिनु, ज्वाइँ विदेश छन् है, उहाँको पनि सासु मेरो पनि सासु है, हामी गएर त बोलाउनुहुन्छ होइन, कति खुसी कुरो, जानुपर्छ। तर याद गर्नुहोस्, एउटा प्रतिबद्धता हो, तपाईँ मेरो श्रीमान, तपाईँ मेरो श्रीमतीसँगै म सदा सर्वदा दुःखमा, सुखमा, कठिनाइमा, घटीमा, अभावमा, मृत्युले अलग नगरेसम्म म तिमीलाई सधैँ साथ दिन्छु भन्ने चाहिँ प्रतिबद्धता हो।
आदमले यही प्रतिबद्धता गर्यो। उसले चाहिँ आफ्नो श्रीमतीलाई स्वीकार गर्यो। उसले मेरो हाडको हाड, मेरो मासुको मासु भनेर चाहिँ उसले स्वीकार गर्यो। उसको प्रतिबद्धता त्यहाँनिर देखिन्छ। बुझ्नुभयो? मेरो श्रीमती, मेरो जब हाम्रो विवाह भयो, माइत बस्नै नमान्ने, अब घर छेउमै माइत है, म घर छेउमै माइत, अब म घर आए पनि बस्नै नमान्ने, म कतै गयो भने एक रात बस्छु भने हो, म घर आयो भने भात खाएर फेरि घरमै सुत्न आउने हामी। अब त्यस्तो सजिलो कि नजिक भयो भने यस्तो सजिलो हुन्छ। बुझ्नुभयो? यो उसको प्रतिबद्धता हो। यसै कारणले गर्दा मैले जब यहाँ लिएर आएँ, हामी आयौँ यहाँनिर, कहिले बाबामा सम्झेर एकदमै मान्छेहरू हुन्छ नि है, ए रोएर एकदम डिप्रेसन, ल अहिले नै श्रीमतीलाई घर पुऱ्याइहाल्नु पऱ्यो भन्ने मान्छे पनि देखाएको छु कि, बाबामा सम्झेर अलि अल्लभ बिल्लभ भएको के। त्यस्तो मेरो श्रीमतीबाट भएन, किनभने बाउ आमालाई उसले प्रेम गर्थ्यो, याद त गरेको हो, तर त्यस्तो पनि होइन, किनकि उसले एउटा प्रतिबद्धता गरेको थियो कि मेरो श्रीमान, मेरो बाउ, मेरो आमा उहाँ नै। त्यसकारण हामीलाई सजिलो, मलाई सजिलो भयो। नयाँ मान्छे यहाँ लिएर आएर गोवा जस्तो ठाउँ पनि सजिलैसँग सबै कुराहरू भयो है। कतिजनाले त्यही भन्दा थियो, ए रुवा बस्छ घर, घर सम्झेर रुवा बस्छ, माइती सम्झेर रुवा बस्छ अरे माइती। यसकारण कतिजना चाहिँ एकजना भाइको त्यस्तै गरी घर बिग्रियो है, श्रीमती कहिले पनि घरै माइती नछोड्ने, बाबुआमाले पनि त्यस्तै धेरै माया गर्ने, लाल प्यारै गर्ने के छोरीलाई है। लास्टमा गएर अब के गर्छ बिचारा, केही सिपै लागेन उसको, घर आउँदै नआउनु, यतै लिएर आउँदैन, हुँदै नहुने, फर्केर उहीँ जाने, त फेरि बच्चा भइसकेर पनि घरबार बिग्रियो। यस कारणले समर्पणता हुनुपर्छ। एक हुनु भनेको चाहिँ एक मन, एउटै शरीर अनि एकतामा आउनु। यहाँ चाहिँ तिनीहरू एउटै शरीर हुन्छन् भनेको चाहिँ तिनीहरूको मन पनि एउटै हुन्छ। तपाईँको श्रीमती र तपाईँको मन एउटै हुनुपर्छ। अलग अलग हुन थाल्यो भने समस्या हुन्छ फेरि, बुझ्नुहोस् है। तपाईँहरू दुवै परिवार श्रीमान श्रीमती जो छ नि अलग अलग घरमा हुर्केकोहरू हुनुहुन्छ। तपाईँ जो श्रीमानको जुन एउटा कल्चर, जुन एउटा परम्परा संस्कृति थियो, तपाईँको श्रीमानको त्यो संस्कृति थिएन होला। कुटुम्ब अलग भइसकेपछि आफ्नो रहनसहन अलगै हुन्छ। कतिजना चम्चाले भात खानुहुन्थ्यो भने कतिले हातले नै खानुहुन्छ। कसैले ढिँडो खाने ठाउँबाट आउनु भएको छ भने कसैले रोटी मात्रै खाने ठाउँबाट आउनु भएको छ, कसैले ब्रेडै मात्रै खाने पनि होला। अब तर के गर्नु पर्यो? मिल्नु पर्यो। श्रीमानलाई एकदमै मन परेको कुरा नै श्रीमतीले गर्नुपर्ने, श्रीमतीलाई मन परेको कुरा नै श्रीमानले गर्नुपर्ने। यो चाहिँ किन भन्दा त्यो चाहिँ एउटै मन हो। त्यो खालि शारीरिक एकता मात्र होइन, तपाईँको मन पनि मिल्नुपर्छ। बाइबलले भन्छ जब आदमले आफ्नो श्रीमतीलाई स्वीकार गर्यो, उसले मेरो हाडको हाड मासुको मासु यसै भनेन, उसले मन मिलायो। परमेश्वरले विवाहलाई यसरी एकतामा ल्याउनु भयो। बुझ्नुभयो? चम्चाले भात खाने परम्परा गएको मान्छे छ भने नि कहाँ चम्चाले खाएको, हाम्रो यहाँ त हातले खानुपर्छ भनेर नभन्नुहोस्, चम्चाले खान दिनुहोस्। उसै पऱ्यो भने तपाईँ पनि सँगै चम्चाले खान सिक्नुपर्छ। मैले जब विवाह गर्दाखेरि मलाई खन्न पनि आउँथेन, खेतको आली लाउन नि आउँथेन, मेरो श्रीमतीले नै सिकाएको खन्नलाई मलाई। अब मैले खनेकै छैन, मेरो खेतै थिएन त अब कहाँ खन्न जानु मैले, खेतबारी नभएको मान्छे के खन्नु अब। अब श्रीमतीसँगै गएँ अनि त्यहाँनिर चाहिँ श्रीमतीले चाहिँ रोप्न थाले, अब खन्न लाग्यो, म त चाँदैले पो यसरी तान्न थालिरहेको छु। अब त्यो कोदालो हुन्छ नि त्यसले पो, अब हाम्रोतिर कोदालीले खन्छन् होइन, कति ठाउँमा फरुवाले पनि खन्छन्, आली लाउँछन्, त्यो ठाउँ अनुसार हो। अब म त पुरै चाँदैले खन्न लाग्यो त गिजाउन पो लाग्यो, अब के गर्नु, अब खन्नै आउँदैन। अब हातले त्यो माटो निकालेर आली लाउन थाले, आली हातले मिलाएर चिल्लाउन थाले त्यहाँ, त्यसै त होइन रहेछ त्यो त लाजै मरेर पो हुने भयो। अब श्रीमतीले सिकाउन थाले, कोदाली यसरी समाउने, यसरी पर्काउने, यसरी यसले चिल्लाउने कोदालीले। यसरी हाम्रो एकता पारिवारिक रूपमा, सामाजिक रूपमा, कार्यहरूमा, मनमा, आत्मामा, शरीरमा हामीले एक हुँदै यहाँसम्म हामीलाई परमेश्वरले डोराउनु भयो। म तपाईँलाई यही उत्साह दिन्छु, श्रीमती केवल ओछ्यानको लागि मात्र होइन, कडा शब्दमा भन्नु बिस्तराको लागि मात्र सुत्ने साथी भने जस्तो होइन। तपाईँको श्रीमतीको मन, आत्मा, सबै कुरा, भावनाहरू एक हुनुपर्छ। तपाईँले कम्प्लिटली उनलाई स्वीकार्नुपर्छ। मेरै शरीर हो भन्नु सक्नुपर्छ तपाईँले, मेरै आत्मा हो, मेरै हृदयको पनि हृदय, मेरो मासुको पनि मासु भन्नुपर्छ। यदि यो भन्नु भएन भने श्रीमानहरू परीक्षामा पर्न सक्छन्, श्रीमतीहरू परीक्षामा पर्छन्। यसकारण मानिसहरूले आफ्नो आमा बाउलाई छोडेर आफ्नो श्रीमतीसँग मिलिरहन्छ भनेको यही हो। शारीरिक रूपको उनीहरूको पारिवारिक सम्बन्धले उनीहरूलाई एक बनाउँछ। जबसम्म विवाह गरेर शारीरिक रूपमा उनीहरूको सम्बन्ध छैन भने शरीरमा एक हुँदैन।
विवाह दर्ता गरेर मात्र हुँदैन। जबसम्म परिवार पति पत्नीको शारीरिक रूपमा त्यो पवित्र वैवाहिक जुन शारीरिक सम्बन्ध हुँदैन तबसम्म एक हुँदैन। त्यो दर्तामा होला, शरीर एक हुँदैन। श्रीमान श्रीमतीको शारीरिक सम्बन्धले एक बनाउँछ। अनि यहाँनिर के भनेको छ? मिलिरहन्छन्, शरीर एउटै हुन्छन्, भइरहन्छन्। यसै कारण पावलले पहिलो कोरिन्थी 7 अध्यायमा के भनेका छन्, पढ्नु होला घरमा गएर। पति पत्नीको सम्बन्धहरू जो छ, एकअर्कालाई इन्कार नगर, बलियो बनाऊ। तिम्रो शारीरिक सम्बन्ध पनि एकअर्कालाई सन्तुष्टि बनाऊ, एकअर्कामा तिमी एकअर्काको शरीरमा अधिकार गर। तिम्रो श्रीमानको शरीरमा श्रीमानले होइन श्रीमतीले अधिकार गर्छ, श्रीमतीको शरीरमा आफैले होइन आफ्नो श्रीमानले अधिकार गर्छ। यो किन बाइबलले भने सबै कुरा स्पष्ट किन लेखेको छ? परमेश्वर चाहनुहुन्छ, उहाँले श्रीमान श्रीमतीलाई एक बनाउन चाहनुहुन्छ। हालेलुया। दुईटा होइन, फुटाउने परमेश्वरको काम होइन, जुटाउने परमेश्वरको काम हो। एकजना वृद्ध दम्पतिलाई सोधियो, बाजे तपाईँहरू यत्रो समयसम्म किन छुट्टिनु भएन भनेर सोध्नु भएछ एउटा जवान भाइले। बुढाबुढी यसरी मिल्न किन छुट्टिनु भएन भन्दाखेरि चाहिँ बाजेले भन्नुभएछ, हाम्रो समयमा त बिग्रिएको चिज फालिँदैन थियो बाबु, मर्मत गरेर प्रयोग गरिन्थ्यो, त्यसकारण हामी छुट्टिएनौँ। यो भन्नुभएको भाषा बुझ्नु भएको छ? हाम्रो समयमा बिग्रिएको कुरालाई फालिँदैन थियो, मर्मत गरेर त्यसलाई हामी प्रयोग गर्थ्यौँ। यसै कारण आज हाम्रो सम्बन्ध रहिरहेको छ। अहिलेको समय बिग्रिएको सम्बन्धलाई मर्मत गर्दैन। अहिले श्रीमानलाई मन परेन अरे लौ, श्रीमान यस्तो भएर लौ, होचो भएर लौ, पैसा नभएको अरे लौ, गरिब भएर लौ, कालो भएर मोटो भएर लौ, इच्छा लागेन मलाई, कुनै केही चाहिँदै चाहिँदैन, डिभोर्स सिधै गएर डिभोर्स गरेर यति रुपियाँ माग गर्ने बस गरिदिने। परमेश्वरले यस्तो कहिले गर्नु भएन, त्यसको लागि होइन, मर्मत गरेर चलाउने, बिग्रेको ठाउँमा सुधार्नको लागि परमेश्वर सधैँ हुनुहुन्छ। यसै कारणले गर्दा उपदेशकले भन्छ, एकजनालाई कसैले जित्दा तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छ। तीन सुत्ताले बाँधेको डोरी कहिले छुटिँदैन। परमेश्वर नै बलियो जग, परमेश्वर नै बलियो चट्टान हुन्छ। तीन सुत्ताले डोरी बाटिन्छ, एउटा परमेश्वर, एउटा पति, अर्को पत्नी। यो चाहिँ तीन सुत्ताले बाँधेको डोरी बलियो हुन्छ, छुट्टिँदैन। उपदेशकको वचनले भन्दछ। पति पत्नी र परमेश्वरको त्रिएकत्व, यसलाई भनिन्छ परिवार। आज तपाईँको परिवारमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? धेरैजना समस्या यहाँ यस्तो छ, एकदम श्रीमती परमेश्वरको नजिक भएको, एकदम उपवास प्रार्थना, ओहो कस्तो प्रकारको भक्ति, त श्रीमान त फेरि छैन। कतिको श्रीमान एकदम भक्ति, एकदमै परमेश्वरसँग ओहो समर्पण, तर उता छैन। त्यो पनि समस्या। जब श्रीमान श्रीमती एकअर्काको सम्बन्धमा हेर्नुहोस् है, यो चित्र हेर्नुहोस् है, एकअर्काको सम्बन्धमा एकअर्कालाई प्रेम गर्ने, अलिकति नजिक आउने, आदर गर्ने, आदमले जस्तै अझै यिनी त मेरो हाडको हाड मासुको मासु भन्दै जब उनीहरू दुईजना एक हुन्छन् नि, श्रीमान श्रीमतीको माया प्रेममा एक हुन्छ नि, उनीहरू एउटै शरीर हुन्छ नि, उनीहरूको विचार एउटै हुन्छ, उनीहरूको सबै कुराहरू एउटै हुन्छ नि, उनीहरूको सम्बन्धहरू असल र आशिषमय हुन्छ नि। अनि यस्तो हुन्छ, प्रभुसँग उनीहरू हुन्छ। जति तपाईँ परिवार एकसाथ आउनुहुन्छ नि श्रीमान श्रीमती, जति एक आपसमा नजिक हुन्छ नि, त्यति तपाईँ नै परमेश्वरको नजिक हुनुहुन्छ। यदि तपाईँ परमेश्वर परिवार टाढा हुनुहुन्छ भने यस्तो हुन्छ, तपाईँ नजिक हुनुहुन्न, तपाईँ परमेश्वर त भन्नुहुन्छ, परमेश्वरदेखि टाढै हुनुहुन्छ, पतिदेखि टाढै हुनुहुन्छ, पत्नीदेखि टाढा हुनुहुन्छ। जब तपाईँ एकअर्कामा नजिक आउनुहुन्छ अनि यस्तो हुन्छ। यसै कारण प्रियहरू, एक आपसमा नजिक आउनुहोस् अनि परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ। धेरै पहिला मैले यो सामान कानमा लगाउने टप बनाएको थिएँ, एउटा मोतीलाई दुईटा पारेर दुईपट्टि बनाएको थिएँ। त्यो दुईटा टप दुईटा थिएन, एउटै मोतीलाई यसरी काटिएको थियो, यसरी काटेर दुईतिर लगाउने बनाइएको थियो। यो मोती दुईटा होइन, एउटा हो। श्रीमान श्रीमती दुईटा होइन, एउटा हो। एउटालाई शिर, एउटालाई शरीर भनिन्छ। यसै कारण तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहोस्, परमेश्वरले बनाउनु भएकोमा धन्यवादी हुनुहोस् र परमेश्वरलाई आदर गर्नुहोस्, एकसाथ आउनुहोस्, एकअर्कालाई स्वीकार गर्नुहोस्, एउटै मनको चित्तको भएर अघि बढ्नुहोस्। तेस्रो नम्बरमा परमेश्वरले आशिष दिनुभयो। कस्तो प्रकारको आशिष? विवाहलाई परमेश्वरले आशिष दिनुभयो। परमेश्वरले सुरु मात्रै गर्नु भएन, परमेश्वरले दुईटालाई एउटा मात्रै बनाउनु भएन, परमेश्वरले अब आशिष पनि दिनुभयो। उत्पत्ति 5:2 उहाँले तिनीहरूलाई नर र नारी नै गरी सृष्टि गर्नुभयो।
तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। परमेश्वरलाई पाए उनीहरूले। उत्पत्तिको किताब अनुसार 1 अध्याय 2 अध्यायमा हेर्नुभयो भने पहिलो कुरा श्रीमान श्रीमतीले परमेश्वरलाई पाउनु यो सबैभन्दा ठुलो आशिष थियो। किनभने उनीहरूले त्यो घनाघोर जङ्गलमा जब उनीहरूलाई परमेश्वरले बनाउनु भयो, पशु पन्छीहरू थिए, दुईजना थिए, तर बोल्ने व्यक्ति को थियो उनीहरूसँग? परमेश्वर हुनुहुन्थ्यो। आशिष दिने व्यक्ति परमेश्वर हुनुहुन्थ्यो। त्यसपछि पति र पत्नी एकअर्कालाई पाउनु यो दोस्रो आशिष हो। तपाईँले श्रीमती पाउनुभन्दा ठुलो आशिषहरू केही छैन मेरो प्रिय। र आशिषको रूपमा लिनुहोस्। आज तपाईँसँग भएको श्रीमती परमेश्वरले दिनुभएको हो। भन्नुहोस् त आफ्नो श्रीमतीलाई हात मिलाएर, मलाई परमेश्वरले तिमी दिनुभयो भन्नुहोस् त, तपाईँलाई दिनुभयो भन्नुहोस् त, आफ्नो श्रीमतीलाई हात मिलाएर। लो, के हात पनि तपाईँले छिटै गएर स्वाटै छोड्नु भएको छ, कोरोना लागे जस्तो के गरेर त्यस्तो बिहा समाउन पाखा पनि छोडिसक्नु भयो त, म त हेर्दै हेर्दै। हजुर, ए भनिसक्यो, एकदम फास्ट है तपाईँ, आम्मा, धेरै फास्ट हुनुहुन्थ्यो। अरू कुरामा फास्ट हुनुहोस्, यस्तो कुरामा फास्ट नहुनुहोस् कि हाम्रो श्रीमतीको हात समाउने कुरामा। यस कारणले गर्दा पति पत्नी एकअर्कालाई पाउनु, आज तपाईँले श्रीमान पाउनु भएको छ, तपाईँले श्रीमती पाउनु भएको छ, तपाईँको छेउको श्रीमान तपाईँको लागि कति राम्रो सुहाएको छ। हालेलुया। तपाईँको श्रीमान तपाईँको श्रीमती कति राम्रो सुहाएको छ। यहाँ एक्लै बस्नु भएको छ, यहाँ सुहाउँदै सुहाएन उसलाई, हात बाँधेर बस्नु भएको छ, के गर्नु बिचरा। यता हेर्नुहुन्छ उतातिर सँगै बसेको छन्, यतातिर आउनु भएन बिचरा बिमार, उतातिर पनि त्यस्तै छ, समस्या उस्तो उस्तै छ। यसै कारणले प्रियहरू, तेस्रो कुरा चाहिँ छोराछोरी पाउनु। परमेश्वरले उनीहरूलाई आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने आशिष दिनुभयो। अब छोराछोरी पाए। भजन सङ्ग्रहको किताबले भन्दछ छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू पर उहाँका इनाम हुन् रे। आज तपाईँ र मेरो छोराछोरी चाहिँ परमेश्वरले दिनुभएको उत्तराधिकार, तपाईँको छोराहरू तपाईँको उत्तराधिकार, तपाईँको सम्पत्तिको हकदार तपाईँको छोराछोरीहरू। पहिला त छोराहरूको मात्रै अधिकार हुन्थ्यो, अहिले छोराछोरी बराबर। अनि छोराछोरी चाहिँ इनाम हो, परमेश्वरले तपाईँलाई दिनुभयो। छोराछोरी कसैको बलले प्रयासले होइन, परमेश्वरले तपाईँलाई इनाम स्वरूप दिनुभयो। यसै कारण तपाईँले त्यसलाई, त्यो उपहारलाई इनाम स्वरूप स्वीकार्नुपर्छ, हेरचाह गर्नुपर्छ, प्रेम गर्नुपर्छ, सही बाटोमा डोर्याउनुपर्छ, एक असल अभिभावकको जिम्मेदारी पुरा गर्नुपर्छ। एफिसी 6:4 भन्दछ कि बाबुहरू छोराछोरीलाई रिस नउठाऊ, उनीहरूलाई प्रभुको शिक्षामा हुर्काऊ। हालेलुया। उनीहरूलाई प्रभुको अनुशासनमा हुर्काऊ। यसै कारणले मेरो प्रियहरू, यो परिवार परमेश्वरले बनाउनु भएको। बत्तीको बल्ब राम्रो छ तर करेन्ट छैन भने उज्यालो हुँदैन त्यहाँ। विवाह राम्रो देखेला, श्रीमान श्रीमती राम्रो मेकअप गर्नु होला, तर त्यहाँ परमेश्वरको उपस्थिति छैन भने त्यहाँभित्र अन्धकार हुन सक्छ। जुन परिवारलाई परमेश्वरले एक बनाउनु हो त्यसलाई कसैले नछुटाओस् भनेर येशूले मत्ती 19 अध्यायमा भन्नुभयो। जसलाई परमेश्वरले जोड्नु हो त्यसलाई कसैले नतोडोस्। त्यो परिवार परमेश्वरबाट दिएको आशिष हो। यसकारण याकुबले कति धेरै आशिष पाए तपाईँलाई थाहा छ, थाहा छैन। जाने बेला एक्लै गएको थियो बिचरा, फर्किने बेलामा छोरा छोरी श्रीमती बोकेर फर्किन्छ। उत्पत्ति किताब पढ्नुभयो भने याकुबले, हजुर सुन्दै हुनुहुन्छ, याकुबले आज कहाँ जानुभयो हाम्रो दाजु? त्यहाँ ए दाजु त्यता हुनुहोस्, म यतै हेरिरहेको दाजु, दाजु यतै श्रीमती छेउमा बसेपछि त मान्छे निन्द्रा पनि नलाग्ने छ कि, समस्या त्यहाँ चाहिँ त्यही रहेछ खास, श्रीमती नभएर धेरै निद्रा आउने रहेछ कि मान्छे चाहिँ। छेउमा बसेर त निदाएकै छैन, अघिदेखि हेरिरहेको छु, अब एकछिन झिमिका पार्नु होला नि, यतातिर बरु एक्लै एक्लै बस्नेहरू अलिअलि यसो आँखा ललाउन गइसक्यो, यतातिर त टाठै हुनुहुन्छ बा। अब सबै बसाल्नु पर्ने रहेछ, अब यो भएन यस्तो, नत्र भने निदैहाल्ने मान्छे एकैछिनमा, नत्र निदैहाल्ने मान्छे। यही हो सहयोगी भने, बुझ्नुभयो कि नै? सहयोगी भने यही हो। हजुर, ए सहयोगी भने यही हो। ए ल, त्यस कारणले गर्दा परमेश्वरमा यो असल कुरा हो। याकुबको जीवनमा परमेश्वरले आशिष दिनुभयो। अन्तिममा यो वचन पढेर हामी प्रार्थना गर्नेछौँ। हितोपदेशले भन्छ, उचित चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी माणिक भन्दा पनि अति नै बढी मूल्यवान के हुन्छन्। तपाईँको श्रीमतीहरू माणिक भन्दा पनि मूल्यवान के छन्? तपाईँको श्रीमती, तपाईँको श्रीमान माणिक भन्दा पनि मूल्यवान छन्। कुनै चिजसँग श्रीमान श्रीमतीलाई जाँच्न सकिँदैन, कुनै बहुमूल्य चिजले श्रीमान श्रीमतीलाई जोख्न सकिँदैन। त्यो मानिक भन्दा पनि उच्च छ अरे, मूल्यवानको छन्।
तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। अर्को कुरा याद गर्नुहोस्, जब तपाईँको श्रीमान र श्रीमतीमा भरोसा आउँछ नि, जब एकअर्कामा विश्वास गर्न थाल्नुहुन्छ नि, एकअर्काको नाता सम्बन्धहरू बलियो हुन थाल्छ नि, असल कुराको अभाव हुँदैन। आज अभाव कहाँनिर हुन्छ? एकअर्कालाई भरोसा नभएर, मन नमिलेर, विचार नमिलेर, प्रार्थना नमिलेर, सधैँ विवाद भएको कारण नै परिवारमा समस्या सुरु हुन्छ। जब एकअर्कालाई पुरा भरोसा गर्न थाल्छ, एकअर्कालाई प्रेम र विश्वासको बाटोमा हिँड्न थाल्छन् नि उनीहरू, परमेश्वरको अघि उनीहरू एक उदाहरणीय परिवार हुन थाल्छ नि, त्यहाँ कुनै असल कुराको अभाव हुँदैन। त्यो परिवारमा कुनै असल कुराको अभाव हुँदैन। एउटा कुरा याद गर्नुहोस्। यसै कारणले गर्दा आफ्नो परिवारमा बलियो हुनुहोस्। हितोपदेशले पनि भन्दछ 18:22 पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमेश्वरबाट निगाह प्राप्त गर्छ। आज तपाईँले जसले श्रीमान पाउनुभयो, जसले श्रीमती पाउनुभयो, तपाईँले परमेश्वरबाट निगाह पाएको व्यक्तिहरू हो तपाईँ। आमेन। यस कारणले गर्दा आफैलाई भन्नुहोस्, मैले परमेश्वरबाट निगाह पाएको छु। श्रीमती पाउनु चाहिँ निगाह पाउनु हो। यसै कारण परमेश्वरले पति पत्नीको निम्ति उहाँले आफैलाई दिनुभयो, परिवारलाई उहाँले सङ्गति र आफ्नो महिमामा डोर्याउनु भयो। यसकारण प्रियहरू, आज तपाईँको परिवार परमेश्वरले निर्माण गर्नुभएको परिवार हो। तपाईँको विवाह परमेश्वरले सुरु गर्नुभएको हो। याद गर्नुहोस्, चाहे तपाईँले भागेर गर्नुभयो, चाहे तपाईँले मन परेर गर्नुभयो, चाहे तपाईँले मागेर गर्नुभयो, तर विवाह परमेश्वरले सुरु गर्नुभयो। हालेलुया। जसरी तपाईँले गर्नुभयो, विवाह परमेश्वरले सुरु गर्नुभयो, दुईलाई उहाँले एक बनाउनु भयो, विवाहलाई आशिष दिनुभयो। तपाईँ बढ्नुहोस् आफ्नो श्रीमानको साथमा। हर समय आउँदा मण्डलीमा आफ्नो श्रीमतीलाई लिएर आउने गर्नुहोस्। एकअर्काको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आफ्नो श्रीमानको हात समाउनुहोस्।